नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
विगत 3 वर्ष अगाडिदेखि दाङको गजललाई छामिरहेको छु। अहिले जब साथीहरूले हामीप्रति अलि बढी चाहिँ यो विषयमा चाहिँ प्रहार गरिरहेको या भनौँ हामी अहिले चाहिँ यो गजलको भाषामा प्रहार गरेको या हामीले चाहिँ भनिरहेको अवस्थामा मैले छामिरहेको छु। वास्तवमा दाङ त्यति कमजोर छैन। मैले त्यो जब 3 वर्षदेखि यो जब छामिरहेको छु, मेरो यो ठम्याइ, मेरो अनुभव र गजलहरू जुन मैले यो 3 वर्ष यतिको मैले गजल जुन छाम्ने अवसर पाएँ र गजल हेरेको त्यो कमजोर छैन जस्तो मलाई लाग्छ। किन छैन भनेर भन्छु भने एकाध साथीहरूको गजल कमजोर हुन सक्छन्, त्यो अलग कुरा हो। किनभने यो सबै ठाउँको लागि यो समस्या एउटै समस्या हो भन्छु। र दाङले दुई तिनवटा कुरा अझै पनि सिक्नुपर्छ भनेर भन्छु। किनभने हामी सिक्ने क्रममा छौँ, सबै सिक्ने क्रममा छन्। र दाङले विशेष गरेर सिक्नुपर्ने मैले पश्चिम र पूर्वको भनेर भनेको छु है। खास गरेर दाङले पश्चिमको गजल पनि सिक्नुपर्छ र पूर्वको गजल पनि सिक्नुपर्छ भनेर भन्छु। मैले किन भने भनेर भन्छु भने खास गरेर हामी सिक्नकै लागि या हामी जुनसुकै विधामा कलम चलाउने बेला, लेख्ने बेला या कुनै चिज सिक्ने बेला सायद मलाई लाग्छ मान्छे जिन्दगीभरि सिकिरहेको हुन्छ, हामी पनि त्यही सिक्ने क्रममा छौँ। र मैले भने नि पूर्व र पश्चिमको कुरा, यो पूर्व र पश्चिममा गजल लेख्ने साथीहरू मैले विशेष गजलतिर यो ध्यान केन्द्रित गरेँ। दुईवटै क्षेत्रमा लेख्ने साथीहरूको गजलको एउटा ढार छ कि अलग अलग ढार छ। उहाँहरूले आफ्नो आफ्नो गजललाई चाहिँ यो किट्टामा विभाजित गरेका छन् कि वास्तवमा साँच्चीकै भन्ने हो भने। तर हामी मेरो विचारमा त्यो किट्टामा उभिएर मैले फलानाको किट्टामा उभिएर लेखेँ, मेरो चाहिँ यो उसँगको प्रभावित, यो लेखकसँग प्रभावित भएर लेखेँ भनेर कुरा गऱ्यौँ भने हामी गलत हुन सक्छौँ। किन गलत हुन सक्छौँ भने मेरो अनुभव र मेरो बुझाइ के छ भने पश्चिमका साथीहरू गजल लेख्नुहुन्छ, अत्यन्त राम्रो गजल लेख्नुहुन्छ, मिठो गजल लेख्नुहुन्छ। त्यो गजल साँच्चीकै भन्ने हो भने मञ्चमा उभियो भने उनीहरूको गजल वाह वाह, सबैभन्दा बढी चाहिँ वाह वाह उनीहरूकै गजलले पाउँछ। तर उनीहरूको संरचना हेर्ने हो भने नेपालको मलाई लाग्छ सबैभन्दा खतम संरचना उनीहरूकै छ। संरचना वास्तविक गजलको संरचनालाई हेर्ने हो भने गजलको संरचनागत उनीहरूको जुन लेखकीय छ त्यो निकै कमजोर छ। तर उनीहरूलाई गर्व छ, हामी सब नेपालको सबैभन्दा राम्रो गजल लेख्ने मध्येका हामी गजलकार हौँ भनेर उनीहरू चाहिँ आफूले चाहिँ उभ्याउँछन्। यसै गरी पूर्वमा लेख्नेहरूको गजल संरचनामा एक अत्यन्त समृद्ध छ। उनीहरू संरचनामा बहुत ख्याल गरेर लेख्छन्। विशेष गरेर बहरमा लेख्नेहरूको ठुलो जमात छ पूर्वमा। बहरमा नलेखे पनि एउटा निश्चित नापोभित्र, स्केलभित्र लेख्नेहरूको सङ्ख्या र राम्रो लेख्नेहरूको सङ्ख्या पूर्वमा छ। तर उनीहरूको गजलमा भाव कमजोर छ। यस कारणले हामीले यो दुईवटै गजललाई दङ्गालीहरूले सिक्ने या दुईवटै गजललाई फ्युजन गरेर लग्यौँ भने हामी दङ्गालीहरू साँच्चीकै वास्तविक गजलकार बन्न सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा मैले अर्को कुरा राख्छु। गजलमा अघि नै पनि मैले भने यो वास्तवमा यो गजल धेरै विवादित भइरहेको अवस्थामा यो पनि एउटा यो अहिलेको राजनीतिक दल जस्तै फलानो फलानो पार्टीको फलानो फलानो पार्टीको भने जस्तै गजलमा पनि यो फलानो फलानो गजलकारको यो फ्यान जस्तै के अनि उसको चाहिँ बढी चाहिँ मर्दम गर्ने जुन प्रवृत्ति छ यो चाहिँ गलत लाग्छ मलाई। यस कारणले मैले के भन्छु भने मेरो सिकाइ के हो भने गजलकारहरू वास्तवमा कोही गलत छैनन्, बुझाइ फरक हुन सक्छ। अब घनश्याम परिश्रमी सरको आफ्नै रुल छ, उहाँहरूको बुझाइ अर्कै छ। त्यसै गरी अब कृष्ण हरि बराल घनश्याम सरभन्दा अलिक फरक हो, अनि ललिजन रावलहरू उहाँहरूभन्दा अलिक फरक हो। तर मान्छे के हुन्छ भने निकटताले चाहिँ धेरै कुरा चाहिँ प्रभाव पार्दो रहेछ। अनि घनश्याम सरसँगको धेरै नजिकका मान्छेहरूले घनश्याम सरको सबै सही हो अनि अरूको गलत हो भन्ने जुन एउटा मानसिकता छ त्यो चाहिँ गलत हो है। त्यसको लागि अब मैले के भन्छु भने अहिले नयाँ उसमा त हाम्रो पोष्टराज चापागाई गजलको लागि राम्रो शिक्षक हो भनेर भन्छु मैले अहिले पनि। सबैको लागि सबै सन्तुलित गर्ने र सबैलाई चाहिँ सजिलै बुझिदिने मान्छे भनेको अहिले चाहिँ पोष्टराज चापागाईलाई मैले बुझेँ है। मैले प्रत्यक्ष उहाँसँग भेट भएको छैन, तर उहाँको संरचना, लेखाइ र अरू कुरालाई मैले चाहिँ उहाँलाई चाहिँ बढी गुरु जस्तै मान्छु कहिलेकाहीँ त्यो अरू अरू कुरामा पनि। र उहाँको स्वभाव अब बाँकी मलाई थाहा छैन, त्यो पछि कुरा गरौँला। त्यस कारणले मैले के भन्छु भने गजल लेख्ने साथीहरूले कुनै लेखकको पछि लाग्नुभन्दा आफूले ग्रहण गर्नुपर्ने, ऊबाट सिक्नुपर्ने चिज चाहिँ लिन सिक्नुपर्छ या त्यो ग्रहण गर्न सिक्नुपर्छ। जस्तै घनश्याम परिश्रमी सरबाट बहरमा लेख्नेहरूले राम्रो लेख्न सक्नुहुन्छ, उहाँबाट राम्रो ज्ञान लिन सक्नुहुन्छ। कृष्णहरि बराल सर कहाँ जानुभयो भने उहाँबाट भाव, हामी बिम्बहरू कसरी प्रयोग गर्ने, प्रतीकहरू कसरी प्रयोग गर्ने र घनश्यामभन्दा कृष्णहरि बरालका गजलहरूमा अत्यन्त सरल तर मिठो भावमा बग्न सक्ने किसिमको क्षमता जुन छ त्यो कुरा लिन सक्यौँ भने अब घनश्याम परिश्रमी सरको बहरमा लेख्ने जुन एउटा या भनौँ जुनसुकै बहरमा हामी उर्दूमा लेखिएका त्यो बहर या जुनसुकै नेपाली बहर पनि छ, उहाँका तिन चारवटा आफ्नै सिद्धान्तहरू पनि छन्। त्यो बहरमा लेख्नको लागि पनि त्यसको लागि घनश्याम सरलाई सम्झिनुपर्छ र मिठो भावमा सिर्जना कसरी गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ कृष्णहरि बरालका सिर्जनाहरू अध्ययन गऱ्यौँ भने हामी धेरै सन्तुलित हुन सक्छौँ। अनि अर्को कुरा, मैले यो काफियाको विषयमा धेरै विवादित छ, तर नेपालमा चाहिँ सबै किसिमका काफियालाई स्वीकारिसकेको अवस्थामा यो धेरै विवादित पनि होइन, हामी विवाद गरिराख्नुपर्ने अवस्था पनि होइन। तर जुन अहिले नयाँ पुस्ताले जुन एउटा धार समेटेको छ त्यो कुनै विवाद छैन। यो विषयमा हामी धेरै पटक छलफल गरेका छौँ। अरू अरूले लेखिरहेको विषयमा फलानाले यस्तो लेखिरहेको छ, यो चाहिँ अलि मिलेन कि भन्ने चाहिँ विवाद हुनसक्छ। तर अहिले दाङमा जुन नयाँ पुस्ताले जुन अहिले लेखिरहेको छ र मैले बार बार भनिरहेको जुन यो ढार छ, यो ढारपछि यो ढारमा चाहिँ कसैले चाहिँ औँला ठड्याउने चाहिँ हिम्मत गर्दै गर्दै गर्दैन पनि। तर अरू उसमा चाहिँ पहिले सुरुमै यो जुन मैले कुरा गरेँ, यो खास गरेर ललिजन सरले चाहिँ यो बाहिर ल्याएको यो बाहिर पनि यो भइरहेको, तर नेपालमा अलिक कम कम प्रयोगमा आएको यो विषयमा धेरै चाहिँ जानकारी नभएकै कारणले हामीले लेख्ने बेला पनि त्यस्तो चाहिँ लेखियो। हाम्रा पुराना गजलहरूमा, प्राय गजलमा भनौँ न, त्यस्ता कुराहरू थियो। हामी ऊ बेला चाहिँ लेख्ने बेला त्यसैको सेरोफेरोमा रहेर हामी अभ्यास गऱ्यौँ र त्यो लेखियो भनौँ। र त्यो मैले गलतै हो भन्दैन, तर राम्रो होइन भनेर भन्छु के त्यसो लेखियो भने। त्यस कारणले अब काफियामा खास गरेर काफिया गजलको लागि सब प्रमुख विषय हो। त्यस कारण यो विषयमा अलि बढी हामीले गर्नुपर्छ जस्तो लाग्छ, मेहनत गर्नुपर्छ जस्तो लाग्छ। र म धेरै कुरा बोल्दैन किनभने समय पनि छैन, अब हामी धेरै समय बर्बाद पनि गरौँ। तर पनि हामी लेख्नेहरूले हामी एकाध सिर्जनाहरू सिर्जना गरिसकेपछि मैले राम्रो लेखेँ या के गरेँ, हामीभित्र एक किसिमको अपनत्व हुन्छ नि लेखिसकेपछि, र हामी बढी गर्व गर्छौँ। र मलाई के लाग्छ भने सिर्जना एकाध सिर्जनाले मात्रै चाहिँ हामी खारिन्नौँ। त्यस कारणले अभ्यास या साधना चाहिँ चाहिन्छ, त्यस कारणले निरन्तर साधना चाहिँ चाहिन्छ। त्यस कारण मैले यो कुरा चाहिँ राखेँ र आगामी दिनमा गजल लेख्ने साथीहरूलाई, विशेष गरेर दाङमै हामी छौँ अहिले, त्यस कारणले पनि दङ्गाली गजलकारहरूले यो विषयमा अझ बढी खेल्नुपर्छ भन्ने लाग्छ। र हिजोको भन्दा हामी अहिले दाङमा गजल अभियानले पनि अब धेरै कार्यक्रम हामी गरिरहेको अवस्थाले पनि हामी हिजोका अलि प्राय छारा प्रवृत्तिका गजल लेख्ने चलन दाङमा मलाई अलिक कम कम लाग्छ, अरू बाहिर हामी जाँदा र जुन सुन्छौँ। त्यस कारणले यो विषयमा पनि अलि हामी चाहिँ यो अभियानकै रूपमा अगाडि लैजानुपर्छ जस्तो लाग्छ। यहाँ प्रेम प्रणयका कुरा प्राय उठ्ने अनि धेरैले कुरा गर्नुहुन्छ। मैले मेरो यो विषयमा पनि अब प्रेम प्रणयलाई बुझ्ने मान्छेमा भर पर्ने कुरा हो र अर्को कुरा हामी गजलमा प्रस्तुत कसरी गर्ने भन्ने कुराले प्रभाव बनाउँछ। हामी एफएममा रेडियोमा धेरै जसो गजलहरू सुन्छौँ, ती वास्तवमा छारा प्रवृत्तिका गजलहरू हुन्। ती प्रेम प्रणय भन्दा पनि पहिले त सिधै त्यसलाई चाहिँ छाडा प्रवृत्तिका भन्छौँ। होइन भने प्रेम प्रणयमा पनि मिठो गजल लेख्न सकिन्छ। मैले अघि नै भने त्यो जुन हामी बिम्बहरू प्रतीकहरू प्रेममा पनि यिनी कुराहरू गर्न सकिन्छ। कृष्णहरि बरालका अत्यन्त मिठा गीतहरू छन्, तिनी सबै प्रेम प्रणयका गीतहरू हुन्, सबैलाई प्रभाव पार्न सक्ने गीतहरू हुन्। तर उनको गीतलाई कसैले त्यो छाडा भनेर भन्दैन के। त्यस कारणले हामी सिर्जना गर्ने सिर्जनाकर्मीहरूले र ध्यान दिनुपर्ने कुराहरू, हामी कसरी प्रस्तुत हुने कुराहरू जुन छ, यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ। अब मैले फलानालाई फलाना सिधै माया गर्छु भनेर चाहिँ भन्न अलिक गाह्रो गाह्रो हुन्छ के। र मलाई लाग्छ त्यसो भनियो भने पनि साँच्चीकै भन्ने भने त्यो पनि हिंसाभित्र पर्छ के। मैले कुनै महिलाप्रति या कुनै महिलाले पुरुषप्रति मैले तिमीलाई माया गर्छु भनेर भन्ने अधिकार कसैलाई छैन, अनुमति बिना। सार्वजनिक ठाउँमा त्यो भन्ने अधिकार छैन। तर हाम्रो गजलले के बोल्छ? हामी जसलाई चाहिँ भन्नुपर्ने हो उसलाई भन्ने मान्ने व्यक्तिगत रूपमा हाम्रो अधिकार भए पनि सार्वजनिक रूपमा मलाई लाग्छ त्यो भन्ने अधिकार छैन। तर हामी त्यस्ता शब्दहरू प्रयोग गरिएका गजलहरू हामी वाचन गर्छौँ, सुनाउँछौँ, सार्वजनिक ठाउँमा चाहिँ त्यो अभिव्यक्त गर्छौँ। त्योभन्दा सजिलो मलाई लाग्छ केही कुराहरू थोरै त्यसमा एउटा बिम्बात्मक रूपमा प्रयोग गरौँ, प्रतीकात्मक रूपमा प्रयोग गरौँ। आखिर भन्नुपर्ने कुरा उही हो, तर सहज सबैले पच्ने गरी शब्दहरू प्रयोग गरेर लेख्न सक्यौँ भने त्यो मलाई लाग्छ अलि सहज हुन्छ र हाम्रो गजल पनि अलि समृद्ध हुन्छ जस्तो लाग्छ। मैले धेरै कुरा बोलिनँ र फेरि पनि जाँदा जाँदै आज प्रतीक सङ्ग्रामी, विशेष गरेर आज हाम्रो भाइ जो दाङको लागि पनि राम्रो गजलकार र हामीले गर्व गर्ने दाङले पछिल्लो समयमा पाएको राम्रो गजलकार जसको जन्मदिन मनाइरहेका छौँ र तिनै प्रतीक सङ्ग्रामीलाई पुनः म विशेष बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। र आज यो वास्तवमा यो गजल अभियानलाई यहाँसम्म डोर्याउने जिम्मेवारी, ठुलो जिम्मेवारी, अझ गम्भीर जिम्मेवारी भन्छु, गजल अभियान दाङका संयोजक प्रबल विष्टजी हुनुहुन्छ अनि हाम्रो राप्ती साहित्य परिषद दाङका कार्यवाहक अध्यक्ष अनि हाम्रो 2017 का अध्यक्ष जेसी दीपक समीर। अहिले जेसीमा निवर्तमान भन्ने शब्द प्रयोग हुँदैन, सिधै वर्ष यतिको अध्यक्ष भन्ने चलन छ। मैले यो पनि जानकारी गराएँ, कहिलेकाहीँ यो कार्यक्रम सञ्चालन गर्ने बेला जेसीको आफ्नै नियम छ, अध्यक्ष नै भन्छ, निवर्तमान भन्दैन, फलानो सालको अध्यक्ष भन्छ। त्यो उसको मापदण्डभित्र या उसको चाहिँ आफ्नै नियम छ। र मैले यसकारण पनि उहाँलाई चाहिँ 2017 को अध्यक्ष पनि भने निवर्तमान दाङ जिल्लाको राप्ती साहित्य परिषदको सचिव पनि हो। लगायत आज यो सहभागी सम्पूर्ण सहभागीलाई हार्दिक शुभकामना र आज यो कार्यक्रम अत्यन्त मिठो हुन्छ जस्तो लागेको छ। मिठो गरी सम्पन्न होस् भन्ने चाहना राख्दै म छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।